यो ईश्वरको रचना पनि कति अपरम्पार छ है। आफैले रोपेको फुल कोपिलामै टिप्न खोज्छ, जब आफूलाई टिप्न खोजिन्छ त्यति बेला कति रुन्छ होला त्यो फुलको मन। त्यही सुन्दर फुल हो 17 वर्षकी वर्षा तामाङ। उनी यति बेला कक्षा 11मा साइन्स विषय लिएर पढ्दैछिन्। डाक्टर बनेर सबै बिरामीहरूलाई निको पार्ने अनि नवजीवन दिने सपना बोकेकी वर्षा आज आफै जीवन र मृत्युको दोसाँधमा छिन्। आफूले आफूलाई सम्हाल्न नसक्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अपिल गर्छिन्, कृपया मलाई बचाउनुहोस्, प्लिज बचाउनुहोस्।
मेरो नाम वर्षा तामाङ हो। म मेरो गाउँ कटारी सिमराय हो। अनि म 2 महिनादेखि यहाँ हस्पिटलमा छु। प्लिज सहयोग गरिदिनु होला।
साधारण परिवारमा जन्म लिएकी वर्षा परिवारको जेठी सन्तान हो। आफ्नी आमा आँखाभरि आँसु पार्दै भन्नुहुन्छ, मेरो आशा अनि भरोसा भनेकै यही छोरी हो। धेरै पढेर डाक्टर बन्ला अनि ठुलो मान्छे बन्ला भनेर सोचेको थिएँ। के के सोचेको थिएँ, के के भयो।
2 महिना भइसक्यो। नमस्कार, मेरो छोरी बिमारी भएको अनि यस्तो यस्तो भएर अनि हाम्रो अब उपचार गर्ने क्षमता नभएर चाहिँ यो सहयोग मागेको। अनि अब ठुलो भएको छोरीलाई यस्तो भएपछि हामीहरूको के उम्मिद रह्यो? यही यति नै भन्नु।
वर्षा तामाङको यो अवस्था देखेर सायद जो कसैलाई पनि भावुकतामा बदल्न सक्छ। भावुक बन्दै आरएसजी राइजिङ स्मल ग्रुपका सक्रिय सदस्य गोपाल राईले पनि उहाँको सहयोगको निम्ति अपिल गर्नुभएको छ।
हजुर नमस्ते, मेरो नाम चाहिँ गोपाल राई, म आरएससी ग्रुपमा आबद्ध छु र हजुरहरूले अहिले देखिरहनु भएको छ यति कलिलो उमेरको नानुलाई चाहिँ यति ठुलो रोग लागेको छ। हजुरहरूले एकदमै धेरै सहयोगको अपेक्षा लिएर हामी यहाँ उपस्थित भएको छौँ। हजुरहरूले सकेसम्म धेरै यहाँ नानुलाई चाहिँ सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यतिखेर यो भिडियो हेरेर बस्नुभएका स्वदेश तथा विदेशका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वर्षा तामाङको उपचारको लागि सहयोग गरिदिन हुन अनुरोध गर्दछु। तपाईँहरूको सहयोगले उहाँको जीवन बाँच्न सक्छ भने 17 वर्षको अल्पायुमै जीवन र मृत्युको दोसाँधमा पुगेकी वर्षा तामाङलाई सामाजिक संस्था तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सहयोग गरिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। उहाँ यतिखेर काठमाडौँको सिभिल अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँको उपचारको लागि 40 लाख आवश्यक पर्ने भएकोले उहाँको बुबा आमाले यो सहयोगको अपिल गर्नुभएको हो। तपाईँहरूले सहयोग गर्नु भएमा तलको फोन नम्बरमा सम्पर्क गर्नुहोला।
वर्षाको बुबाको फोन नम्बर रहेको छ 98080796 र आमाको 9817730574। र त्यसै गरी अल इन वान प्रोडक्सनको फोन नम्बर 9818775225। तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।